राजनैतिक संस्कारको लेप लगाएर एमालेको मञ्चमा उक्लिएका नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काको बोलीमा जति मिठास थियो त्यति नै सांकेतिक खबरदारी पनि। उनले सर्वसहमत नेतृत्वको कुरा उठाएर एमाले भित्रको लोकतान्त्रिक अभ्यासमाथि कूटनीतिक व्यङ्ग्य कसै वा सद्भाव त्यो उनै जानुन्। तर उनको मुख्य चिन्ता मुलुकमा बढ्दै गएको निरङ्कुशताको छायाप्रति थियो। खड्काले स्पष्ट शब्दमा भने, जब दलहरू कमजोर हुन्छन् तब निरङ्कुशताले टाउको उठाउँछ। उनको यो अभिव्यक्ति कतै एमाले अध्यक्ष ओलीको विगतको कार्यशैलीप्रति लक्षित थियो त कतै आफ्नै गठबन्धन सरकारको लाचारीप्रति स्वीकारोक्ति। उनले एमालेलाई समय सापेक्ष बन्न र अन्य दलसँग सहकार्यको वातावरण बनाउन आग्रह मात्र गरेनन्, राजनीतिक दलहरू जनप्रिय हुनुपर्ने पाठ पनि पढाए।
नेकपा एमाले विधि विधान र विवेकपूर्ण ढङ्गबाट निर्वाचित गर्ने सक्षम र सबल नेतृत्वले वर्तमान राष्ट्रिय राजनीतिलाई सही ढङ्गबाट विश्लेषण गर्दै नेपालको सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था संस्थागत गर्न संविधान निर्माणमा सहकार्य गरेका दलहरूसहित।
खड्काले लोकतन्त्रको पाठ पढाउँदै गर्दा नेपाली कम्युनिस्ट पार्टीका नेता देव गुरुङ भने कम्युनिस्ट एकताको पुरानै रटानमा फर्किए। टुटफुट र विभाजनले छिया छिया भएको वाम आन्दोलनलाई जोड्ने सूत्र उनी एमालेकै मञ्चमा खोज्दै थिए। गुरुङको तर्क सिधा र स्पष्ट थियो, मुलुकको राष्ट्रियता सङ्कटमा छ र यसको मोचन केवल कम्युनिस्ट एकताबाट मात्र सम्भव छ। तर प्रश्न उठ्छ, हिजो आफैले प्रतिगमन भनेर सरापेको शक्तिसँग आज फेरि एकताको हात फैलाउनु बाध्यता हो कि रणनीति? उनले देशभक्त शक्ति र कम्युनिस्टहरू मिल्नुको विकल्प नरहेको जिकिर गरिरहँदा कतै सत्ता समीकरणको गणित फेरबदलको सङ्केत त गरिरहेका छैनन्।
आगामी दिनमा फेरि पनि कम्युनिस्टहरूको एकीकरणको विकल्प छैन, वामपन्थीहरूको एकताको विकल्प छैन। वामपन्थीहरूको एकता, कम्युनिस्टहरूको एकताको साथै सबै चाहिँ लोकतान्त्रिक शक्तिहरू, सबै देशभक्त र राष्ट्रवादी शक्तिहरूसँग सहकार्य गर्दै मुलुकको चाहिँ लोकतन्त्रको रक्षा, राष्ट्रिय स्वाधीनताको रक्षा र आर्थिक सामाजिक रूपान्तरको विकल्प छैन। त्यस कारणले गर्दाखेरि सबै शक्तिहरूको बीचमा सहकार्यको निम्ति कम्युनिस्टहरूको एकीकरण अनिवार्य शर्त हो।
कम्युनिस्ट र काङ्ग्रेसको भिडमा अलग धार र अलग विचार बोकेर उभिएका थिए राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन। उनको बोलीमा न त क्रान्तिको रोमान्टिसिजम थियो न त सत्ताको चास्नीमा डुबेको गुलियोपन। उनले त सिधै नयाँ समाजदारीको प्रस्ताव टेबल गरे। लिङ्गदेनले इतिहासका पाना पल्टाउँदै 2007, 2046 र 2063 को उपलब्धिलाई जोगाउने हो भने अब परम्परागत शक्ति अर्थात् राज संस्थालाई पनि स्पेस दिनुपर्ने घुमाउरो तर स्पष्ट सन्देश दिए। उनले एमालेलाई नेतृत्व चयनको जात्रामा मात्र नअल्झिन चेतावनी दिँदै भने, सबैले जित्ने बाटो रोजौँ। उनको यो विन विन फर्मुलाले गणतन्त्रको जगमा उभिएको मञ्चलाई एकपटक झसङ्ग भने बनायो।
देशमा एउटा नयाँ समझदारी कायम गर्नुपर्छ। यो 23-24 गतेको त्यसलाई विद्रोह भन्नुहोस्, विध्वंस भन्नुहोस्, देशले जुन अकल्पनीय र अपूर्णीय क्षति बिहोर्नु पर्यो त्यसमा कसैको उक्साहट र योजनाले पनि काम गरेको थियो होला, तर कसैको उक्साहट र योजना मात्रै होइन।
यस्तै विद्रोही स्वभाव र कडा मिजाजका साथ प्रस्तुत भए नेत्र विक्रम चन्द विप्लव। संसदीय व्यवस्थाको खरो आलोचक विप्लवले एमालेको मञ्चलाई आफ्नो एजेन्डामा स्थापित गर्ने अवसरका रूपमा प्रयोग गरे। उनले वर्तमान सरकारलाई सिधै अँध्यारो कुनाबाट बनेको अवैध सरकारको संज्ञा दिए।
आज देशमा अनौठो प्रकारले सरकार बनेको छ। न यो तपाईँको आन्दोलनको मर्म अनुसार छ, न तपाईँको संवैधानिक प्रक्रिया अनुसारको छ। अँध्यारो कुनाबाट खडा गरिएको यो अवैध सरकारलाई हाम्रो समर्थन छैन र हुन सक्दैन। त्यसैले हामीले के भनेका छौँ भने देशलाई एउटा निकास चाहिएको छ। त्यो निकासको निम्ति राजनीतिक शक्तिहरूले नै नेतृत्व गर्नुपर्छ।
एकातिर फागुन 21 को चुनावी रटान, अर्कोतिर केपी ओलीको बटम लाइन प्रतिनिधि सभाको पुनर्स्थापना। यो विरोधाभासपूर्ण राजनीतिले देशलाई कता लैजाँदैछ? सरकार चुनावको ललिपप देखाएर सत्ता लम्ब्याउने दाउमा रहेको ओलीको विश्लेषण छ। यदि सरकार साँच्चैकै इमान्दार हुन्थ्यो भने उसले दलहरूलाई चुनावमा भाग लिन प्रोत्साहित गर्थ्यो, मुद्दा मामिला र धम्कीको भाषा बोल्ने थिएन। ओलीले तीखो व्यङ्ग्य गर्दै भने, मतदानको स्वतन्त्रता सुरक्षित हुन्छ कि दबाब र आतङ्क बढ्छ?
लुटिएका हतियार फिर्ता ल्याउँथ्यो होला, जेलबाट भागेका कैदीबन्दीहरू फेरि जेलमा फर्काउँथ्यो होला। तर अहिले के भइरहेको छ? संवादको सट्टा निषेध, घृणा, मिडिया ट्रायल, विभिन्न प्रकारका हल्ला, विभिन्न प्रकारका राजनीतिक दल विरोधी षड्यन्त्र, प्रतिस्पर्धाको सट्टा धम्की, बहसको सट्टा मुद्दा, नेताको राजधानी रद्द र स्थानहद, निषेधाज्ञा, यही हो चुनावको वातावरण बनाएको।
शुभकामना आदान प्रदानको औपचारिकता भनिए पनि एमालेको यो महाधिवेशन उद्घाटन सत्र नेपालको वर्तमान राजनीतिको आइना बनेको छ। यहाँ काङ्ग्रेसले स्वयं खोज्यो, माओवादीले एकता खोज्यो, राप्रपाले नयाँ सम्झौता खोज्यो अनि विप्लवले सत्ताको हिस्सेदारी खोजे। तर विडम्बना मञ्चमा जतिसुकै एकता र सहकार्यका शब्दहरू बर्सिए पनि व्यवहारमा दलहरूबीचको खाडल झन गहिरो देखिन्छ। सबैले देश सङ्कटमा छ त भने, तर यो सङ्कटको मुख्य हिस्सेदार आफू पनि हौँ भन्ने स्वीकार गर्न कोही तयार देखिएनन्। के भक्तपुरको सल्लाघारी चौरबाट गुन्जिएका यी आवाजहरू केवल महाधिवेशनको रौनकता बढाउन मात्र थिए वा यसले भोलिको राजनीतिक कोर्स करेक्सनको सङ्केत गरेको छ? यसको जवाब पाउन त आगामी चुनावसम्म कुर्नै पर्ने हुन्छ। राजनीतिको यो रस्साकसीमा जनता भने सधैँ दर्शक मात्र, भाषणमा तीखो प्रहार तर व्यवहारमा फितलो प्रस्तुति। नेपाली राजनीतिको यो नियति कहिले बदलिने हो? प्रतीक्षा अझै बाँकी छ।